कालु, हामी कस्तो अभागी, आफैले जन्म दिएको आफ्नै रगतसँग भागी हिँड्नुपर्ने।
तिमीले ठिक भन्यौ डिलु। सानो छँदा यिनी हातले खेलाइ हुर्काएको छ, तर आज तिनै सन्तानसँग भागी हिँड्नुपर्ने। सायद भावीको लेखान्त नै यस्तै रहेछ।
खै कालु, भावीको लेखान्त भनौँ या भाग्यरेखामा नै कोरिएको थियो भनौँ, कर्मै खोटो हो कि के हो खै, बुझ्नै सकेको छैन।
हो, कर्मै खोटो हो। आफ्नै छोरा बुहारीसँग सँगै बस्न नमिल्ने, सँगै खान नमिल्ने, यो सब कर्मकै खेल हो।
खै कालु, भावीको लेखान्त भनौँ या भाग्यरेखामा नै यस्तै कोरिएको थियो भनौँ, कर्म नै खोटो हो कि के हो कुन्नि, बुझ्नै सकेको छैन।
हो, हाम्रो कर्मै खोटो हो। आफ्नो छोरा बुहारीसँग पनि सँगै बस्न नमिल्ने, सँगै खान नमिल्ने, यो सब कर्मकै खेल हो।
हेर कालु, हाम्रो जिन्दगी त पिरै पिरमा जाने भयो, हाँसो खुसी भन्ने त भाग्यमै नरहेछ।
हेर डिलु, जेसुकै भए तापनि तिनीहरू हाँसिरहन्, खुसी रहन्, हामीले यिनै कामना गर्नुपर्छ। तर हामी दुःख मानेर होइन, खुसी मानेर जिउनुपर्छ।
के को खुसी मानेर जिउनु नि? छोरा खोज्दै आएको छ, पक्कै पनि दुःख दिनलाई त होला नि।
हो, पक्कै पनि त्यसले केही स्वार्थ बोकेको छ, नत्र भने त्यो किन खोजिहिँड्थ्यो?
तिमीले भनेको जस्तो स्वार्थ बोकेर त आएको होइन होला, सायद बाबुआमाको लागि मन पग्लेर पो हो कि।
के को पग्लिन्थ्यो त्यसको मन? बरु ढुङ्गा पग्लेला, तर त्यसको मन पग्लिँदैन।
होइन है कालु, तिमी किन आफ्नो छोराप्रति यति धेरै कठोर बन्छौ?
ए तेरिका, तिमी कस्तो आफ्नो छोराप्रति कठोर बन्यो भन्छौ? म कठोर बन्न खोजेको होइन, छोराको माया सम्हाल्न खोजेको हुँ।
तर्पै तर्पै कुरा नगर है कालु, के भन्नु खोजेको सिधा सिधा भन न, मैले त कुरै बुझ्न सकिनँ।
तिमी बुझ्न चाहन्छौ कस्तो माया सम्हाल्न लागेको छ भनेर? भनिदिउँ?
आमा, बुबा,
ऊ सुन सुन कालु, हाम्रो छोरा आयो।
चुप चुप, आउन देऊ, हामी जानुपर्छ।
होइन, फेरि कता जाने कुरा गर्छौ? एकचोटि छोरालाई भेट्ने हो कि?
कहाँ भेट्ने कुरो गरेको? झन् हामी समस्यामा फस्न सक्छौँ। बरु हामी जाउँ, हिँड।
होइन, तिमी कस्तो कुरा गर्छौ के? कहिले भन्छौ माया सम्हालेर राखेको छु, कहिले समस्यामा फस्ने कुरा गर्छौ। खास कुरो के हो मलाई सिधा सिधा भन त।
धेरै सोधी खोजी नगर कि, यो सब बिस्तारै भन्छु, तर अहिलेलाई जाउँ।
आमा, बुबा।
मलाई थाहा छ तपाईहरु पक्कै पनि यतै कतै हुनुहुन्छ। सिर्फ एकचोटि मेरो अगाडि आइदिनुस् न। बुवा, आमा, के म तपाईहरुको छोरा होइन र? के तपाईहरुले मलाई जन्म दिएको होइन र? यदि हो भने एकचोटि भेटौँ न आमा। बुवा, बिन्ती छ, एकचोटि मेरो अगाडि आइदिनुस् न।
मैले तपाईँहरूलाई कहाँ कहाँ खोजिनँ। यति धेरै निष्ठुरी नबनिदिनुहोस् न बुवा, आमा।
झन् उसकै बुढाको राम्रो खबर सुनौँ कि भनेर गएको, उसकै बुढालाई सहयोग गरौँ भनेर हिँडेको, अझै ठुल्ठुलो कुरा पो गर्दै रहेछ। अब त यत्रो नि जान्न, जोसुकैले जेसुकै भनोस्। होइन, दिदी पनि कहाँ गएछ, अहिलेसम्म घर आएको रहेनछ। फेरि बहिनी पनि कहाँ गएछ? भैँसी भोक्कै छन्, भाँडाकुँडा लथालिङ्गै छन्, कुकुर भोक्कै छन्। यिनीहरूको चर्तेकला देख्दा पनि वाक्का दिक्क लागेर आउँछ।
यतै कुनै गाउँमा केही गरेर बसौँ भन्दा पनि नमान्ने रे। उता छोरा रुँदै हिँडेको छ, त्यसलाई एकछिन भेटौँ भन्दा पनि नभेट्ने रे। होइन, यो मान्छे कति साह्रो निष्ठुरी हुन सकेको हो?
निष्ठुरी बन्न खोजेको होइन ढिलो। तिमी र मलाई समय र परिस्थितिले कहाँ कहाँ पुर्याउन खोजेको मात्रै हो। तर तिमी चिन्ता नगर,
के को चिन्ता गरेको? कस्तो चिन्ता गरेको? सत्य कुरा बोल्दा पनि चिन्ता गरेको हुन्छ?
धेरै किचकिच नगर न। किचकिच गरेर समस्याको समाधान हुन्छ? बरु तिमी र म मिलेर अगाडि बढ्नुपर्छ
के को मिलेर अगाडि बढ्नु? अहिलेसम्म घाँस बाँस कपासको अत्तो पत्तो छैन, अझै समस्याको समाधान गर्छु रे।
भन्दैछु त मैले। तिमी धेरै नकराऊ। तिमीलाई याद सम्झना छैन हामीलाई छोराबुहारीले के के चाहिँ गरेन?
अझै त्यही कुरामा अल्झिराख। केही नयाँ कुरा तिम्रो दिमागमा आउँदैन? हुन त गोबर गणेश त पर्यो।
धेरै नगरौ न, कराएर समस्याको समाधान हुँदैन। आफ्नो बुढा जे पाए त्यही बोल्छ। आफ्नो बुढालाई गोबर गणेश अरे। तिम्रो बोल्ने तरिका यो हो?
मार्छस्? लु मार मार।
यसो गर्दा पनि हुन्न, उसो गर्दा पनि हुन्न। आखिर तिमीले गर्न खोजेको के?
तेरो बाउ गर्न खोजेको।
होइन, मेरो मरेको बाउले तेरो के बिगारिदिएको छ?
बिगारेको छ, तर तेरो बाउले होइन, तैँले बिगारेको छस्। अर्काको छोरीलाई लिएर यस्तो अवस्थामा ल्याउने? कहिलेकाहीँ त आफ्नो स्वास्नीले भनेको पनि मान्दै हुन्थ्यो नि।
होइन, तैँले भनेको मैले कहिले मानेको छैन र।
के कुरा मान्यौ? कहिले भनेको मान्यौ? मेरो कुरा कहिले सुन्यौ? अझै ठुलो कुरा गर्दो रहेछ। धेरै मेरो दिमाग नचाट है।
तिमी कस्तो मान्छे हो कि ढिलो? बिच बाटोमा आएर बाजेर समस्याको समाधान हुन्छ? हुन्छ भने बोल, कराऊ, जति सक्दो चिच्याऊ, यसमा मेरो भन्नु केही छैन।
आज आएर तैँले मलाई हेपिस्, ठिकै छ, रुवाउ। तिमीले जित्यौ, म हारेँ।
मैले भनिसकेँ त ढिलो, तिमी नकराऊ नरिसाऊ भनेर। मैले तिमीलाई हेपेको पनि त होइन, रुवाउन चाहेको पनि होइन। म तिम्रो मनको कुरा बुझ्छु नि।
भोबो, धेरै ठिक्क पार्नु पर्दैन। कता लान खोजेको? हिँड जाऊ।
ल जाउँ। ल।
ए बहिनी, हालखबर के छ नि बहिनी?
ठिकै छु, आउनु न बस्नु, पानी परिरहेछ।
त नि पानी परेछ। ए बहिनी, खबर आयो
कसको?
तिम्रो बुढाको?
छैन दिदी, सायद त्यो मामा भनाउँदैले मारेर फाल्यो कि क्या हो।
हुन सक्छ मारेर फाल्यो कि।
ओहो दिदी, गफै गफमा बोलेछु, बस्नु है, म एकछिन चिया बनाएर लिएर आउँछु।
पर्दैन क्या बहिनी, पर्दैन, म भर्खर खाएर आएको छु, पर्दैन, मेरो लागि दुःख गर्नै पर्दैन बहिनी।
बस्नु कि बस्नु, म चिया लिएर आउँछु है।
पर्दैन क्या बहिनी, पर्दैन पर्दैन पर्दैन।
बस्नु बस्नु। ल।
धन्यवाद छ बहिनी, चिया ल्याएर दिनुभयो, धन्यवाद छ।
अनि दिदी, गाउँतिरको हालखबर के छ नि?
ए ठिकै छ अहिलेको हालमा त, त्यति नराम्रो छैन, ठिकै छ। बहिनी, मकै कतिको फल्यो नि?
फल्न त फलेको थियो दिदी, सबै बाँदरले खाइदियो।
ए बाँदर धपाउन पनि थिएन।
के गर्नु दिदी, एक्लो मान्छे कता कता भ्याउनु।
तिमीलाई पनि साह्रै दुःख छ नानी।
हो त नि दिदी, के गर्नु, मेरो भाग्य यस्तो नै रहेछ।
भाग्यलाई दोष नदेऊ नानी, जे गरे पनि समयले गर्छ नानी।
खै दिदी, के हो के हो, म त बुझ्नै सकिनँ।
ए नानी, धेरै बेर पो बसेछ, जान पर्यो भो नानी।
ल ल दिदी, फेरि फेरि आउनु है।
ल ल नानी, ल ल।
दाइ, हजुर त यो ठाउँमा नयाँ नयाँ देख्छु नि।
हो, म ठाउँमा नयाँ नै मान्छे हो।
दाइ, कति कामले आउनुभएको थियो कुन्नी?
काम भन्दा पनि मेरो बाबाआमालाई खोज्दै हिँडेको। तपाईँले यता कतै देख्नु भएन?
खोइ, एक जोडी बुढाबुढी यहीँ गाउँको आसपासमा हिँडिराखेको छ अरे। ऐ, त्यो बुढाबुढीलाई त घरबाट बुहारीले निकाल्दै गयो अरे।
सायद त्यो बुढाबुढी मेरो बुवा आमा हुनुपर्छ। घरबाट निस्केको 5-6 दिन भइसक्यो, अहिलेसम्म अस्तित्वको छैन।
ए हो र, त्यो बुढाबुढीलाई निकाल्ने छोरा तपाईँ नै हो?
हजुर, म नै हो त्यो अभागी छोरा।
ए, त्यो कुलङ्गार छोरा तपाईँ नै हो? आफैले घरबाट निकालेर अहिले आफैले खोज्न हिँड्न लाज लाग्दैन?
हो बहिनी, म नै हो त्यो कुलङ्गार। आफ्नै बाबाआमालाई घरबाट निकाल्ने पापी नै हो। आज त्यही पापको प्रायश्चित गर्दैछु।
हुन त पापको प्रायश्चित नै सबैभन्दा ठुलो सजाय हो। अब के गर्नुहुन्छ दाइ? तपाईँको बाबाआमा कहाँ पुगिसक्नुभयो होला? हजुर यतै कतै खोज्दै हुनुहुन्छ?
बहिनी, मलाई यतै कतै बस्ने ठाउँ मिलाइदिनु न। यति बसेर आफ्नो बाबाआमालाई खोज्ने विचार गरेको छु।
दाइ, हजुर त गफै गफमा भिज्नु भएछ। बरु आउनु जाऊँ, मेरै घरमा बसौँ।
हुन्छ, जाउँ न त्यसो भए।
कालु, ए कालु, उठ्ने होइन? भाले बासिसक्यो, फेरि ढिला हुन्छ जानु, पानी पनि परिरहेछ, उठ छिटो।
धेरै हिँडेर होला, बेसरी थका लाग्यो, हुस्सुकी निदाएछ। अनि तिमीलाई थका लागेन?
लागेर के गर्नु, हामी आइमाई मान्छेको जात, बिहान सबेरै उठेर दैलो कसुर गर्नुपर्छ। तिमीहरू छोरा मान्छे जस्तो निर्धक्क भएर कहाँ सुत्न पाइन्छ र?
दिलु, अझ तिमी रिसाएनौ है?
दुई दिनको जिन्दगीमा सधैँ रिसाएर झैझगडा गरेर तेरो मेरो भनेर आखिर मरिलानु के छ र?
दिलु, मलाई तिम्रो यिनै बानीहरू मनपर्छ। कहिले हँसाइदिन्छौ, कहिले रिसाइदिन्छौ, अनि कहिले खुसी भइदिन्छौ। मलाई तिम्रो यिनै बानीहरू मनपर्छ।
होइन, कस्तो कुरा गर्छौ तिमी? रिसाउने, हँसाउने, फुसाउने बुढाबुढीमा भएन भने घर गृहस्थी माया त टुटिहाल्छ नि।
दिलु, कहिले यस्तो लाग्छ तिमीले मलाई अजम्बरी माया गर्छौ।
अजम्बरी त थाहा भएन कालु, तर मेरो एक मुठी सास रहन्जेल तिमीलाई नै माया गरिरहन्छु, यो चाहिँ पक्का हो।
ल ठिकै छ, अब जानुपर्छ। ल।
ए तपाईँहरू हिँड्न लाग्नु भएको?
हजुर।
पानी परेछ यति ठुलो, बेलुका त जान पाइएन।
हिजो आइयो, बास दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिदी। बस्नु त हुन्थ्यो नि, के गर्नु, हामी बिरामी त पर्ने हो, जानुपर्छ।
अहिले कहाँ जानु लाग्नु भएको र? यति पानी परेछ, म चिया त ल्याउँछु, नखाइ त जानु पाइँदैन।
भयो भयो, हामी धेरै टाढा जानु छ, चिया नखाउँ होला।
हुँदैन हुँदैन, चिया नखाइ त जानु पाउनुहुन्न, म भित्र गएर चिया लिएर आउँछु।
यो चिसो मौसममा तातो चिया बनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
दिदी, तपाईँलाई हामी बुढाबुढीको आशीर्वाद लागोस्। तपाईँको परिवारमा सधैँ सुख शान्ति रहिरहोस्। तपाईँलाई तपाईँको छोराबुहारीले तपाईँलाई सधैँ माया गरिरहन्।
कुरा त साह्रै मन छुने गर्नुभयो। तपाईँहरू कहाँबाट आउनुभयो?
हामी पारी गाउँबाट आएको हो। आउँदा आउँदै रात पर्यो अनि तपाईँकोमा बास बस्यौँ।
कति कामले हिँड्नु भएको कुन्नी?
खासै काम त केही होइन दिदी, छोराबुहारीले घर सम्हालिहाले, हामी बुढाबुढी यसो घुमफिरमा निस्केको नि, होइन त कालु?
ए हो हो, हामी गम्भीरमा आएका हौँ।
ए हो र, तपाईँहरूको जिन्दगी त कति रमाइलो रहेछ है।
हजुर, हाम्रो जिन्दगी एकदम राम्रो छ।
चिया खान दिनुभयो, हजुरलाई धन्यवाद दिदी। अब जाऊ होला कालु।
हुन्छ, फेरि फेरि पनि आउँदै गर्नु है।
हस्, हुन्छ, आउँदै गर्नु।
दिदी,
हजुर,
हजुरले यता कतै दुईजना बुढाबुढीलाई देख्नुभयो र?
एउटा कालो झोला बोकेको बुढाबुढी मेरामा बसेर जानुभयो। मैले सोद्धा घुमफिर गर्न आउनुभएको भन्नुभएको थियो अरे, अरू कुरा मलाई थाहा भएन।
भनेपछि मेरो बुवा आमा नै हुनुपर्छ उहाँहरू। बरु कति बेला जानुभयो पनि?
बिहानै चिया खाएर जानुभएको, कुनबाट जानुभयो मलाई थाहा भएन।
भनेपछि तपाईँसँग यताउता जान्छु भनेर केही भन्नु भएन?
बरु फेरि फेरि आउनुहोस् भन्दाखेरि हुन्छ फेरि आउँछु भन्नुभएको थियो के अरे।
तपाईँले भनेको जस्तै फेरि आउनुभयो भने छोराले खोजेको छ भनिदिनु है।
भन्न त भनिदिन्छु, बाबा आमा घुमफिर गर्न आएको भन्नुहुन्थ्यो, तपाईँ फेरि खोज्दै हिँड्नुहुन्छ।
मैले त बुझ्नै सकेन नि।
तपाईँले ठिक भन्नुभयो दिदी, उहाँहरू घुमफिरको लागि आउनुभएको होइन, उहाँहरू घरबाट निस्केर हिँड्नुभएको हो।
ए बुढाबुढी त फटाफट रहेछ, मलाई त घुमफिर गर्न आएको भन्ने थियो।
पर्खनुहोस् दिदी, तपाईँले भनेको जस्तै मेरो बाबाआमा फटा चाहिँ होइन, उहाँहरूले ठिकै भन्नुभयो, फटा त म हुँ। त्यो बुढेसकालमा घरबाट निकाल्ने म नै हो, दोषी त म आफै हो।
सानो छँदा बाबा आमाले कति माया गरेर हुर्काएको, त्यसैको सजाय दिएको होला है।
हो दिदी, तपाईँले ठिक भन्नुभयो। सानो छँदा मर्छ कि भनेर कत्रो दुःखले हुर्काउनु भयो, बढाउनु भयो, तर आज ठुलो भएर त्यो बुढेसकालमा मैले मेरो बाबाआमालाई घरबाट निकालिदिएँ। कत्रो सपना थियो होला मेरो बाबाआमाको, छोरा बुहारी नाति नातिना सँगै बस्ने, तर आज त्यो सपना सब चकनाचुर पारिदिए। म जस्तो अभागी छोरो यो संसारको कुनै पनि बाबाआमालाई नपरोस्।
भयो बाबु, आफूले आफैलाई दोषी नबनाउनुहोस्। कोही आए हरि, कोही आए भरि भन्छन्।
हो दिदी, कत्रो सपना देखेर भित्रको श्रीमती दुष्ट परिछ। के गर्नु, श्रीमतीको बसमा परेर यस्तो हुन गयो। भयो दिदी, यस्ता धेरै कुरा नगरौँ, मन फुटेर आउँछ। बरु जान्छु, फेरि मेरो बाबाआमा आउनुभयो भने छोरो आएको थियो भनिदिनु है। हस्, म गएँ।
हुन्छ हुन्छ बाबु, आयो भने म भनिदिउँला।
कालु, जिन्दगीको यो लामो यात्रामा हिँडिरहन कति कठिन छ है।
यात्रा भनेको जिन्दगी हो, कठिन त भइहाल्छ नि, तर कठिन भयो भन्दैमा हर्ष खाइहाल्नु चाहिँ हुँदैन।
मैले हरेस खानुपर्छ, कठिन भयो भनेको होइन। कुरा यति मात्र हो कि जिन्दगीको यात्राहरूमा धेरै समस्या, बाधा, अवरोधहरू आउँदो रहेछ, यति मात्र भन्न खोजेको।
ए हो र, मैले त कुरै नबुझेको नि, तर जे होस् मेरो बुढी चाहिँ बाठी छ।
बुढेसकालमा पनि धेरै नजिस्के मुर्दा, अहिले एक झ्याप हानेर दाहिने गाला देब्रे पुऱ्याइदिन्छु। अनि
साँझ परिसक्यो, अब जाने होइन? हिजो त हामी पल्लो गाउँमा बसेर आएका हौँ, तर आज अर्कै ठाउँमा गएर रात बिताउनु पर्नेछ।
तिमीले सही कुरा गर्यौ, कसैकोमा बास मागेर बस्नुपर्छ, बरु जाउँ।
आमा,
बाबु देख्यौ त कालु, हाम्रो छोरा आइपुग्यो।
होइन ए डिलु, यो सपना हो कि विपना हो? अचम्मै भइरहेछ त आज।
अचम्म मान्नु पर्दैन बुबा, म तपाईँहरूलाई लिन आएको। आमा, हिँड्नुहोस् घर जाउँ।
बाबु, तैँले हामीलाई साँच्चैको लिन आएको हो र?
हो आमा, म साँच्चीकै तपाईँहरूलाई लिन आएको हुँ।
हेर ढिलो, यसको भर नपर है, यो धोकेबाज हो। यसले हाम्रो त्यत्रो सम्पत्ति लिएर अझै पुगेनछ। सायद यसले हाम्रो ज्यानै लिन आएको हुनुपर्छ।
थुक्क पापी मुर्दार, छोरा यहाँसम्म लिन आउँदा पनि तँलाई आफ्नै रगतमाथि विश्वास छैन हन?
बुबाले भनेको पनि ठिकै हो आमा, तर म त्यो विचारले आएको होइन। मेरो आमा बुबा र हाम्रो सम्पूर्ण परिवार सँगै बसौँ भनेर म तपाईँहरूलाई लिन आएको। जहाँ मेरो बाबाआमा छैनन् त्यो सम्पत्ति मलाई के काम? मेरो बाबाआमा भन्दा त्यो सम्पत्ति ठुलो होइन।
सुन्यौ त कालु छोराको कुरा, हाम्रो छोरा कति बुझ्ने भइसकेछ, अब त खुसी छौ नि?
ल ल, रात पर्न लागिसक्यो, अब जाउँ।
ल ल, ढिलो हुन्छ, छिटो हिँड्नु।
ल हिँड।
थुक्क पापी, ए सरी।
कसको पालो?
म छैन बिर्सियो होला।
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया साथ सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।